अहिले श्रीमान बोयफ्रेन्ड केही भन्न मिलेन।
केही मिलेन अहिले, जय वीराङ्गना मात्रै। सर्वगुण सम्पन्न, बुझ्नुभयो?
बत्तीसै गुण।
बत्तीसै गुण।
शिल्पा दिदीको कोही बोयफ्रेन्ड छ कि छैन?
अहिले दिल खोलेर खानुहुन्छ।
ब्रेकअप भयो मैले।
हुन त भइहाल्छ नि, लभ के हुन्छ हुन्छ।
सानैदेखि म फिल्म इन्डस्ट्रीमा आउँछु, म यस्तो गर्छु उस्तो गर्छु भनेर सोच चाहिँ थिएन। नमस्ते, म कलाकार अनुषा। मुनलाइट टिभीलाई सब्सक्राइब, लाइक एन्ड कमेन्ट गर्न नबिर्सिनुहोला।
म चाहिँ आशिष कटेल र आज हामीसँग चाहिँ दुईजना नेपालका चर्चित हिरो र हिरोइन हुनुहुन्छ, शिल्पा दिदी र पृथिवी दाई। हजुरहरूलाई स्वागत छ।
Thank you so much.
Thank you so much.
अनि हजुरको चाहिँ नयाँ फिल्म आइरहेछ, फिल्मको नाम चाहिँ
वीराङ्गना।
वीराङ्गना।
हजुर,
कस्तो छ त फिल्म चाहिँ?
वीराङ्गना मुभी भन्नाले वीर पुरुषलाई भनिन्छ भने वीर महिलालाई भनिन्छ, जो महिला एउटा देशको लागि अन्तिम सास रहन्जेलसम्म देशको लागि लड्छ र म त्यही महिलाको कथालाई हामीले वीराङ्गनामा उतारेका छौँ।
भनेपछि महिला बेस्ड स्टोरी, वुमन इम्पावरमेन्ट भन्न सकिन्छ।
यस।
अनि मुभीको सुटिङ चाहिँ कता कता भयो त?
मुभीको सुटिङ सबै काठमाडौँ भ्यालीभित्रै भएको छ, बाहिर अनि त्यसपछि सशस्त्र क्याम्पभित्र पनि भएको छ, होइन, दुई तिनवटा क्याम्पभित्र भएको छ।
देश बाहिर त भएको छैन।
छैन।
भनेपछि वीराङ्गना नेपाली वीराङ्गना नै मात्र।
नेपाली सशस्त्र महिला प्रहरी, वीर महिला प्रहरीको कथा हो नि त वीराङ्गना।
हजुर, वीर महिला प्रहरी।
हजुर,
प्रहरी भन्नाले कस्तो त, केमा बेस्ट छ स्टोरी चाहिँ?
सशस्त्र महिला प्रहरीको कथामा बनेको स्टोरी हो।
ट्रु स्टोरी त होइन?
ट्रु भन्नाले अब त्यहाँ देखिरहेको हो होइन, तर उसैको कथालाई उठाएको भन्ने चाहिँ होइन।
होइन, आफै
जस्तो के अरे सशस्त्रमा जुन वीर महिला हुन्छ उसले देशको लागि काम गरिरहेको हुन्छ, लडिरहेको हुन्छ, तर हामीलाई थाहा हुँदैन क्या उसको फ्यामिलीभित्र के चलिरहेको हुन्छ, उसको फ्यामिली पनि हुन्छ। त्यही चिजलाई समेटेका छौँ हामीले।
सशस्त्र महिलाको फ्यामिली, उसको बायोग्राफी टाइप नै भन्न मिल्छ।
बायोग्राफी, राजनीतिदेखि लिएर हरेक चिज देशको लागि लड, जुन हामी बाटोमा हिँड्दाखेरि हामी सशस्त्र प्रहरीहरू पुलिसहरू देख्छौँ नि, हामीलाई त ए प्रहरी गइरहेको हुन्छ भन्ने बुझाउँछ, तर उनीहरू के को लागि गइरहेको हुन्छ, कसो गरिरहेको हुन्छ, उनीहरूको टाइम टेबल के हुन्छ।
हजुर,
एउटा दसैँ तिहार आउँदा पनि उनीहरूले आफ्नो परिवार भेट्न पाउँदैन, देशकै लागि देशको सुरक्षाको लागि लडिरहेको हुन्छ। तर हामीले हेर्दा ए प्रहरी भन्ने हुन्छ, तर उनीहरूको कथा हामीलाई थाहा हुँदैन। त्यही चिज समेटेर भरपुर मनोरञ्जन तरिकाले एउटा कमर्सियल मुभी बनाएको छौँ।
शिल्पा दिदीको रोल त हामीले बुझ्यौँ अब वीराङ्गना भनेपछि, अनि हजुरको रोल चाहिँ कस्तो छ त त्यहाँ?
मेरो रोल भन्नुपर्दाखेरि अब कुनै पनि पुरुष अगाडि बढ्दाखेरि एउटा महिलाको हात हुन्छ भने कुनै पनि महिला अगाडि बढ्दाखेरि उसको साथमा पुरुष पनि हुन्छ, चाहे उसको श्रीमान होस्, चाहे उसको बोयफ्रेन्ड होस्, चाहे उसको सहयोगी होस्, उसको छिमेकी होस्। त्यसमा एउटा छ, त्यो चाहिँ 29 गते थाहा हुन्छ।
29 गते थाहा हुन्छ। अहिले श्रीमान बोयफ्रेन्ड केही भन्न मिलेन।
केही मिलेन अहिले, जय वीराङ्गना मात्रै।
अनि कस्तो भयो त क्यामेराको फ्रेम साट्दा, त्यस्तो गाह्रो केही भएन?
कोसँग?
हजुर
उसँग त अब पहिल्यै दुईवटा मुभी गरिसकेको थिएँ मैले होइन, त्यो दुईवटा मुभी गरिसकेको कारणले गर्दाखेरि कम्फर्टेबल भयो काम गर्नुको लागि।
हजुर, कम्फर्टेबल नै भयो। अनि
जस्तो हामीले किस्मत टूदेखि नै काम गरेको नि त, तर त्योभन्दा पनि अगाडि हामीले 1-1.5 वर्ष अगाडिदेखि नै हामी चाहिँ एकदम क्लोज फ्रेन्डमा थियौँ। जुन अफिसमा जाँदाखेरि भेट हुने, चिया खाजा चिया कफी खाने, लाइक एउटा गुड फ्रेन्ड थियो। पछि हामी सर्टमा जाँदाखेरि चाहिँ सुरुको दिनमा त अलिकति अप्ठ्यारो भइ नै हाल्छ, किनभने ऊ मभन्दा अलिकति त्यो सिनियर नै थियो काममा होइन, अप्ठ्यारो। तर उसले मलाई कहिले पनि फिल दिएन कि यो नयाँ हो भनेर। अनि काम गर्न एकदमै सजिलो भयो फर्स्टमा, सेकेन्डमा त अझ सजिलो, थर्डमा त अझ कम्फर्टेबल भयो।
कम्फर्टेबल नै पुरा फिल्म सक्यो।
ह्याट्रिकै हामी तिनवटा मुभीको
ह्याट्रिक नै। बिचमा अरू कुनै फिल्म गर्नु भएन हजुरले?
बिचमा गरिएन, first Kismat, second Mangalam, third Birangana, गरिएन, ह्याट्रिकै हो।
हजुरले चाहिँ कुनै गर्नु भएन?
गरेँ मैले, आर्य गरेँ मैले, अनि त्यसपछि भिलेन गरेँ बिचमा, त्यही नै हो होइन, फागु भयो
कुन गर्नु? हजुर,
फागु
छ, म त गरिरहेको छु।
छ टन्नै।
त्यसपछि शिल्पा दिदी चाहिँ कस्तो लाग्यो त, क्यारेक्टर कस्तो हुनुहुँदो रहेछ?
सर्वगुण सम्पन्न, बुझ्नुभयो?
बत्तीसै गुण।
बत्तीसै गुण।
लक्षण कि
कुनै त्यस्तो एउटा गुण पनि छैन।
एउटा गुण भन्नाले ऊ सर्वगुण सम्पन्न हो होइन, कुनै बेला झट्ट रिसाउँछ तर फकाउनु पर्दैन, एकैछिनमा फकिन्छ।
रिसाउने आफै फकिने। शिल्पा दिदीको कोही बोयफ्रेन्ड छ कि छैन?
छैन।
छैन। भनेपछि बोयफ्रेन्ड भयो भने सजिलो हुने रहेछ, बोयफ्रेन्डलाई फकाउन परेन।
फकाउनु चाहिँ पर्दैन। होइन, कसैसँग पनि झगडा पऱ्यो भने म जस एक घन्टा जतिमा बिर्सिसकेको हुन्छ कि ठुलै झगडा पऱ्यो भने पनि, अनि म आफै दाइ भनेर गइरहेको हुन्छु, अनि ओ साथी के छ भने, ए ला हिजो त योसँग झगडा पो परेको थियो त भनेर अनि पछि सम्झिन्छु क्या म।
पछि रियलाइज हुन्छ। अनि पृथ्वी दाईको चाहिँ त्यस्तो के?
नराम्रो बानी, नराम्रो बानी त धेरै मोबाइल चलाएको चलाएको गर्छ, त्यो चाहिँ एकदम नराम्रो बानी।
हजुर, सेटमा पनि मोबाइल चलाइदिनुहुन्छ।
जति बेला पनि यत्तिकै हुन्छ।
मोबाइलमा चाहिँ के छ दाइ त्यस्तो छोड्नै नसक्ने?
इन्टरनेट
इन्टरनेट। इन्टरनेट मात्र भएर हो त, भित्र केही होला नि।
होइन, यस्तो हो, म कलाकार भए पनि मेरो आफ्नो साइड बिजनेसहरू छ, कसैले मेसेज पठाउँछ सर यो भएन त्यो भएन, अनि अझ फेरि मेसेज हुन्छ, अब सोसियल मिडिया नै हो, न्युज आउँछ, कसैले कमेडी पठाउँछ, कमेडी पठाउने हेर्ने पात्र उहाँ नै हो, रमाइलो गर्ने पात्र उहाँ नै हो, जोक्सहरू आउँछ हेरो ओरो, अनि कोही अल्छी लाएर बसेको छ भने उसलाई देखायो, रमाइलो गऱ्यो, त्यही नै हो।
जोक्सहरू
ए, अनि हजुरको चाहिँ गर्लफ्रेन्ड छ कि छैन?
अहिले दिल खोलेर खानुहुन्छ।
ब्रेकअप भयो
पहिला चाहिँ त्यो ब्रेकअप भएको,
ब्रेकअप भयो।
के कारणले भयो ब्रेकअप चाहिँ?
अब उनी खालि प्लेन होइन, उनी खालि प्लेनमा मात्रै उड्या उडै गर्ने,
मोबाइल चलाएको चलाएको गर्ने कारणले होला।
हजुर,
अनि त्यसपछि अब म तलको तलै, अब त्यत्तिकै ब्रेकअप भयो।
त्यत्तिकै त भएन होला।
लाइक भयो, लङ डिस्टेन्स भयो होइन,
लङ डिस्टेन्स रिलेसनसिप भएर हो।
हजुर,
अनि ऊ पनि बिजी म पनि बिजी, अब ऊ आएको बेला म यहाँ नहुने, ऊ फोनमा मात्रै गफ गर्ने, कति गफ मात्रै गर्ने, बरु सर सल्लाहमै ल त पनि जा म पनि जान्छु भने सिक्यो, लाइक अन्डरस्ट्यान्डिङमा ब्रेकअप भयो।
पुरा अन्डरस्ट्यान्डिङमै हो, केही भयो होला।
हुन त भइहाल्छ नि, लभ परेपछि के के हुन्छ हुन्छ,
के के भयो त लभ परेपछि चाहिँ?
त्यो नखोलौँ, माया प्रेम बढ्यो, नखोलौँ।
खोलौँ न, थोरै खोलौँ न।
यस्तो तरिकाले होइन, उसले जनता जान्न चाहन्छ मात्रै भनेन कि ठ्याक्कै ऋषि धमला सोधिरहेको छु क्या, जबरजस्ती के भन्नुहोस् के गर्नुभयो।
ऋषि धमला मामा पर्नुभयो नि त, धमला नै हो मम्मी पनि।
ए हो, त्यही भएर त्यही गुण आएको होला कि।
अलिअलि गुण त आउन पर्यो नि त।
होला होला, मलाई त्यसरी अब सुरुदेखि त्यस्तै लागिरहेको छ कि।
अनि फिल्मको बारेमा अरू के के भन्नुहुन्छ?
अब फिल्मको बारेमा भन्नुपर्दा भन्दाखेरि अघि नै हामीले भनिहाल्यौँ, वीराङ्गना भनेको एउटा वीर महिलाको कथालाई समेटेर हामीले यो मुभी बनाएको छौँ र हाम्रो टिम शिल्पा, म, अनुप दाईले एउटा जति सक्दो दिन सक्ने र होल वीराङ्गना टिमले एउटा मेहनत गरेर एउटा कमर्सियल गोल प्याक मुभी बनाएका छौँ र असार 29 गते आउँदैछ। मलाई लाग्छ दर्शकहरूले अवश्य पनि मन पराउनुहुन्छ, इन्टरटेनमेन्ट गर्नुहुन्छ, बोर लाग्दैन।
फिल्म हेर्नुभयो दुवैजनाले सबै?
मैले चाहिँ डबिङ गर्दाखेरि मेरो पार्ट हेर्न पाएँ, अलिअलि अनुपजीको अलिअलि उसको।
हजुर।
त्यो हेर्दाखेरि चाहिँ जे होस् स्क्रिप्ट पढ्दाखेरि जुन हामीले इमेजिनेसन गरेका हुन्छौँ नि, यो सिन यसरी खिचिन्छ होला, यसरी खिचिन्छ होला, यस्तो निस्किन्छ होला भनेर होइन, त्योभन्दा हामीले इमेजिन गरेको भन्दा राम्रो भइरहेछ होइन। अहिले झन् अब ब्याकग्राउन्ड म्युजिकहरूदेखि लिएर एनिमेसनको पार्टहरू सबै सकिसक्नु भएको छ, त्यो हेर्न पाएको छैन, सायद त्यो गरिसकेपछि झन् राम्रो भएको होला।
फिल्ममा कतिवटा सङ छ त?
सङ मेरो एउटा छ, शिल्पा अनुप दाईको एउटा, तिनवटा।
मेरो दुई तिनवटा।
अनुप दाईको चाहिँ कस्तो रोल छ त यसमा चाहिँ?
असार 29 गते थाहा हुन्छ।
अब सबै असार 29 गते नै हेर्नुपर्ने हो।
अब 2-3 दिनपछि उहाँ पनि हिँड्नुहुन्छ होइन प्रमोसनमा, त्यसपछि उहाँलाई सोध्नु।
2 दिन कि 3 दिनपछि दाई पनि आउनुहुँदैछ, अनि दाईलाई सोध्नु।
अनुप दाई चाहिँ केमा व्यस्त हुनुहुन्छ अहिले?
अनुप दाई अहिले पुरानो बुलेटको सुटिङमा हुनुहुन्छ, सुटिङमा भएर चाहिँ हामीलाई टाइम दिन पाउनु भएको छैन।
पुरानो बुलेट।
अहिले हजुरहरू त प्रमोसनमै व्यस्त हुनुहुन्छ, यसपछिको चाहिँ के छ, केमा व्यस्त हुनुहुन्छ?
यसपछि चाहिँ अब आफ्नै होम प्रोडक्सनबाट फिल्म बनाउन लागेको छौँ हामीले, स्क्रिप्टमा काम भइरहेछ अहिले चाहिँ।
हजुर, दुवैजनाको?
दुवै चाहिँ भन्न होइन, उहाँको चाहिँ
दुवैजना होइन, मेरो चाहिँ
हजुरको फर्स्ट मुभी हो होम प्रोडक्सनबाट?
होइन सेकेन्ड मुभी हो, एउटा मङ्गलम भइहाल्यो।
मङ्गलमको निर्मात्री उहाँ त हो नि, अब सेकेन्ड हो नि त।
ए,
अब स्क्रिप्ट रेडी होला, डाइरेक्टर साहब को हुने होला, अब मलाई चुज गर्छन् कि गर्दैनन् होइन, मेरो क्यारेक्टर सुहाउँछ कि सुहाउँदैन त्यो पछिको कुरा हो।
त्यो त अझै टाइम लाग्छ नि, अब भर्खर
अब तत्काल अब उहाँको स्क्रिप्टमा काम भइरहेछ।
स्क्रिप्टमै एक वर्ष भइसक्यो काम सुरु भएको, अझै 6-7 महिना लाग्छ।
हजुरको नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ मनपर्ने एक्टर चाहिँ को?
अरुण सिग्देल।
उहाँसँग काम गर्नुभएको छ?
मेरो फर्स्ट मुभी नै उहाँसँग थियो।
लज्जा।
लज्जा।
फेरि काम गर्न कतिको आतुर हुनुहुन्छ?
इच्छा छ गर्नलाई, किनभने फर्स्ट मुभीमै एकदमै सपोर्ट गर्नुभयो होइन काम गर्नलाई। अनि एक्टिङ गर्दाखेरि पनि सिनमा डायलगहरू बोल्दाखेरि धेरै धेरै हेल्प गर्नुहुन्थ्यो कि उहाँले, यसरी बोल्नुहोस्, यसरी नबोल्नुहोस्, यो प्रोफाइलबाट राम्रो आउँदो रहेछ, यसरी गर्नुहोस् भनेर सिकाउनुहुन्थ्यो। त्यो भएर चाहिँ फेरि एकचोटि काम गर्न चाहिँ मन छ।
हजुरको यो फिल्म इन्डस्ट्रीमा कसरी आउनुभयो त हजुर चाहिँ?
अनि मेरो सोचै थिएन आउँछु भनेर होइन। एक्कासी मेरो मामा हुनुहुन्थ्यो, घरबेटी बामा असिस्टेन्ट डिरेक्टर हुनुहुन्थ्यो, उहाँले चाहिँ एउटा आर्टिस्ट चाहिरहेछ घरबेटी बामा भनेर भन्नुभयो।
हजुर
अनि गरौँ कि नगरौँ, गरौँ कि नगरौँ भइरहेको थियो। ठिक छ ट्राई मारौँ न त भनेर त्यसरी गरे हो खासमा होइन। मलाई सानैदेखि म फिल्म इन्डस्ट्रीमा आउँछु, म यस्तो गर्छु उस्तो गर्छु भनेर सोच चाहिँ थिएन। अनि घरबेटी बा 6 महिना गरिसकेपछि चाहिँ मलाई यस्तो लत लागेछ कि म यो अब इन्डस्ट्री छोडेर बाहिर जान सक्दिनँ जस्तो फिल हुन थाल्यो कि मलाई। त्यसपछि कान्तिपुर टेलिभिजनकै अर्जुन अधिकारी दाई हुनुहुन्छ, उहाँले मलाई म्युजिक भिडियोको लागि अफर गर्नुभयो।
हजुर।
त्यो फर्स्ट मुभी म्युजिक भिडियो गरिसकेपछि एक वर्षमा मैले 200 प्लस म्युजिक भिडियो गरिसकेको छु। त्यो मलाई आफूले त गन्दा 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 यतिवटा गरेँ उतिवटा गरेँ भनेर होइन, त्यो गर्न पनि भ्याइनँ कि मैले 200 प्लस गरेको छु कि एक वर्षमा। त्यसपछि बल्ल मैले मुभी गरेको, फर्स्ट मुभी लाग्छ।
अनि टिभी सिरियलदेखि फिल्मसम्म आउँदाको एक्सपिरियन्स चाहिँ कस्तो भयो?
रमाइलो भयो सुरुमा। अब जस मैले बाहिर सुनिरहेको हुन्छु, धेरै स्ट्रगल गरिराख्नु भएको हुन्छ सबैजनाले होइन।
हजुर
अब 5 वर्ष भइसक्यो, 10 वर्ष भइसक्यो, तर एकचोटि पनि स्क्रिनमा देखिन पाएको छुइनँ।
हजुर।
मैले एकदमै मेहनत गरेको छु भनेर धेरैजनाको मुखबाट सुनिरहेको छु, तर मैले त्यस्तो स्ट्रगल गर्नु परेन। सबैजनाले मलाई एकदम सपोर्ट गर्नुभयो। एकदमै रमाइलो गरी आज म यहाँसम्म आइपुगेँ क्या, सजिलो भयो।
हजुरको मनपर्ने एक्ट्रेस चाहिँ को?
मनपर्ने त मलाई सबभन्दा मनपर्ने त करिश्मा दिदी हो।
करिश्मा दिदी। उहाँसँग काम गर्ने मौका पाउनुभएको छैन?
त्यो काम गर्ने होइन, मैले काम गर्ने भने त स्क्रिप्टसँग काम गर्ने हो, कथा पटकथासँग काम गर्ने हो।
हजुर।
मलाई ल ऐश्वर्या मनपर्छ भने म ऐश्वर्यासँग जिकिर गर्न सक्दिनँ। जब कथावस्तुसँग मिल्छ, क्यारेक्टर मिल्छ भने त्योसँग काम गर्ने हो। जस्तो मलाई उसँग काम गर्न मन छ, उसँग काम गर्न त सबैसँग रहर हुन्छ नि होइन, तर सबभन्दा पहिले स्क्रिप्ट बलियो हुनु पऱ्यो, स्क्रिप्टमा मिल्छ भने त्यो चिजसँग काम गर्ने हो कि।
कस्तो स्क्रिप्ट चाहिँ हजुरले नाइ भन्न सक्नुहुन्न?
अब अहिलेसम्म आएको नाइ भनेकै छैन होइन, अब कति रिजेक्ट पनि गरियो। अब कुनै दिन आयो मलाई मिल्ने, मैले गर्न सक्ने आयो भने चाहिँ ओके भनिन्छ।
कस्तो स्क्रिप्टमा चाहिँ काम गर्न मन लाग्छ कि हजुरलाई? लभ स्टोरी भयो,
मलाई लभ स्टोरी होइन, भर्सटाइल सबै चिज होस्, सबै थोक गर्न सकियोस्, All in one.
all in one. अनि हजुरको ब्याकग्राउन्ड चाहिँ?
मेरो ब्याकग्राउन्ड एकदमै दह्रो छ। हामी पाँच भाइ, सबभन्दा कान्छो म होइन, सबैले माया गर्ने, चकचके चुलबुले, मलाई कहिले पनि केहीको कमी भएन, त्यही भएर पुलपुलेको हो।
हजुर हजुर हजुर।
दह्रो छ मेरो ब्याकग्राउन्ड भन्नाले मेरो आफ्नो पनि बिजनेस छ होइन।
होइन, मैले भनेको फिल्म इन्डस्ट्रीसम्म आइपुग्नु चाहिँ कसरी भयो?
त्यो चाहिँ म एकजना दाईलाई धन्यवाद दिन चाहन्छु, खगेन्द्र दाई भन्ने।
हजुर
म पहिले 2012 मा पेजेन्ट अफ the इयरमा पार्टिसिपेट थिएँ। त्यो टाइममा मैले चाहिँ talent round, best photogenic, best voting जितेको थिएँ।
हजुर
त्यो टाइममा चाहिँ एकजना खगेन्द्र दाईले चाहिँ तपाईँ हिरो हुने मान्छे हो, कलाकार हुने मान्छे हो, किन यस्तो झुन्ने बस्नु भएको, कोही चिन्दिनँ भने मैले। ल छैबासँग भेटाउँछु म भन्नु।
हजुर
अनि भोलिपल्ट बोलाउनु भयो, म गइनँ पनि, थुप्रैले गफ दिएको थिएँ क्या। अनि तँ किन नआएको भन्नुभयो, तपाईँले पनि गफ दियो होला नि, तँलाई खुरुक्कै भोलि आइज भनेपछि अफिसमा आएँ। साँच्ची नै भेट भयो छैबा। छैबा र म जिकिर गरेँ कि बा मलाई नि कलाकार बन्नु छ। अनि छैबाले चाहिँ भन्नुभयो, कलाकार बन्न सजिलो छैन त बाबु भन्नुभयो, त्यसरी नै बोल्नुहुन्छ। अनि ल श्याम दाईकोमा एक्टिङ सिक्न जा, योगेन्द्र गुरुकोमा फाइट सिक्न जा, स्विमिङ जा यता। त्यसपछि अनि म पातलो न पातलो मान्छे,
हजुर, म जस्तै।
तपाईँभन्दा नि पातलो। अनि त्यसपछि उस्तै उस्तै थियो।
उस्तै उस्तै थियो, पहिला यस्तै थियो।
अनि त्यसपछि मुभीको लागि मैले एकदमै वेट बढाएँ।
हजुर
वेट बढाएर पछि किस्मतमा मैले घटाएँ पनि। अनि जुन मलाई नेपाली फिल्म इन्डस्ट्रीमा डेब्यू गराउने छैबा हुन्, लाइक उहाँ मेरो गडफादर नै हो।
हजुर। हजुरहरू पहिले फिल्म इन्डस्ट्रीमा आउनुभन्दादेखि पहिलेको साथी हो कि फिल्म इन्डस्ट्रीमा आइसकेपछिको?
अगाडि नै हो, 1.5 वर्ष अगाडि, लाइक 2 इयर्स होला।
2 वर्ष अगाडि।
म चाहिँ आइसकेको थिएँ, ऊ चाहिँ आउनु बाँकी थियो।
केमा कसरी भेट हुनुभयो त?
अफिसमै हजुर, मेरो चाहिँ के को हवलदार सुन्तलीको सुटिङ भइरहेको थियो,
अफिसमा। हवलदार सुन्तली।
हजुर
अनि ऊ आउने जाने छौजीसँग राम्रो चिनजान रहेछ उसको होइन, अफिसमा आउने जाने त्यहीँ गफ हुँदा हुँदै राम्रो साथी भयो।
हजुर, साथी भएर अहिले फिल्म पनि एकैसँग खेल्दै हुनुहुन्छ।
हजुर हजुर,
हस्, हजुरको फिल्म राम्रो होस् यही भन्न चाहन्छु।
thank you, thank you so much.
लास्टमा जाँदा जाँदै केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
सबभन्दा पहिले तपाईँलाई धन्यवाद दिनु पऱ्यो नि, धेरै धेरै धन्यवाद, तपाईँले टाइम निकालेर यहाँसम्म हामीलाई दर्शकसम्म कानमा पुर्याउने, वीराङ्गनाको बारेमा कानमा पुर्याउन सहयोग गरिदिनु भयो। असार 29 गते आउँदैछ वीराङ्गना, एकचोटि हेरिदिनु होला र राम्रो नराम्रो जस्तो भयो भने कमेन्ट गरिदिनु होला।
हजुरलाई
त्यही हो, हेरेर कमेन्ट गरिदिनुहोस्, नहेरिकन कमेन्ट नगरिदिनु होइन। सशस्त्र प्रहरीको लाइफमा प्रोफेसनल र पर्सनल लाइफ देखाउने प्रयास गरेका छौँ हामीले मुभीमा। सो असार 29 गते हलसम्म गएर मुभी हेरिदिनुहोस् र हामीले धेरै मेहनत गरेर बनाएको मुभीलाई माया गरिदिनुहोस्।
हस्, धन्यवाद।
Thank you so much.